सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। जय श्री राधे। श्री गण्डकी कोटिहोमद्वारा आयोजित यस वक्तृत्व कला प्रतियोगिताका श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, निष्पक्ष निर्णायक मण्डल, विजयको ताज पहिरन आतुर मेरा प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी साथीहरू र यस पवित्र मञ्चमा उपस्थित सम्पूर्ण आध्यात्मिक मनहरूमा म मदन भण्डारी मेमोरियल कलेजको कक्षा 12 मा अध्ययनरत छात्रा आशिका पोखरेलको तर्फबाट स्वीकार्नुहोस् सादर प्रणाम। आज यस श्री मानव सेवा फाउण्डेसनद्वारा आयोजित यस वक्तृत्व कला प्रतियोगितामा आफूलाई एक प्रतिस्पर्धीका रूपमा प्रस्तुत गर्ने सुवर्ण अवसर पाउँदा आफैले आफैलाई निकै भाग्यशाली ठानेकी छु र यस कार्यक्रमका सङ्कल्पकर्ता, संयोजक लगायत सम्पूर्ण आयोजक टिमप्रति हृदयदेखि नै आभार प्रकट गर्दै अब भने म आफ्नो विषयवस्तुतर्फ लाग्न चाहन्छु। महोदय, म आज यस पवित्र मञ्चबाट एक यस्तो विषयमा बोल्न उभिएकी छु जुन केवल विषय मात्र होइन, हाम्रो पहिचान, मूल्य, मान्यता र भविष्यको सार पनि हो, जसको शीर्षक रहेको छ सनातन संस्कृति, गण्डकी कोटिहोम र हामी विद्यार्थीहरू। महोदय, सनातन संस्कृति भन्नाले सृष्टिको आदिकालदेखि निरन्तर रूपमा चलिआएको शाश्वत, अटल र वैज्ञानिक जीवन पद्धति भन्ने बुझिन्छ। सामान्यतः सनातन शब्दले सदैव रहिरहने, कहिल्यै पनि नाश नहुने भन्ने अर्थ लाग्छ। हाम्रो सनातन संस्कृति केवल परम्परागत धार्मिक अनुष्ठानहरूको सङ्ग्रह मात्र होइन, यो त मानव सभ्यताको आत्मा हो। हाम्रो सनातन संस्कृति केवल धार्मिक अनुष्ठानहरूको आत्मा, केवल धार्मिक अनुष्ठानहरूको सङ्ग्रह मात्र होइन, हाम्रो मानव सभ्यताको आत्मा हो। यस संस्कृतिले हामीलाई विभिन्न अवसरहरूका माध्यमबाट हामीलाई अग्रसर बनाउन सहयोग गर्छ। हाम्रो सनातन संस्कृतिले योग, ध्यान, अनुसन्धान र विभिन्न आध्यात्मिक पक्षहरूको माध्यमबाट व्यक्तिको चित्तलाई शुद्ध पार्ने, समाजलाई समुन्नत बनाउनमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। महोदय, कोटिहोम भन्नाले सनातन संस्कृतिको अत्यन्तै महत्त्वपूर्ण धार्मिक अनुष्ठान भन्ने बुझिन्छ, जुन 1,25,00,000 हवनहरू, हजारौँ मन्त्रको जाप अनि लाखौँ मन्त्रहरूको जापबाट सम्पन्न गर्ने गरिन्छ। महोदय, मलाई लाग्छ कि यस गण्डकी कोटिहोम कुनै साधारण यज्ञ स्थल मात्र होइन, यो त वर्तमान समयका लागि संस्कृतिको पुनर्जागरण केन्द्र हो, जहाँका हरेक हवनकुण्डबाट चेतनाको अग्नि दनदनी दन्किरहेका छन्। यहाँका हरेक हवनकुण्डबाट दन्किएका चेतनाको ज्वाला अनि हाम्रो गायत्री मन्त्रको जापबाट वातावरणमा पर्ने शुद्धिकरण र सकारात्मक ऊर्जाका बारेमा त नासाका महान वैज्ञानिक डाक्टर टम ह्यारीले समेत पुष्टि गरिसकेका छन्। महोदय, हामीलाई यहाँका वातावरण, विद्या, वेद पाठ, संस्कार, संस्कृति र विभिन्न प्राविधिक पक्षहरूले हाम्रो जीवनलाई समाजका लागि उपयोगी, राष्ट्रका लागि प्रतिबद्ध अनि आज संसार आत्मकेन्द्रित भइरहेको समयमा हामीलाई आत्मविस्तारको पाठ सिकाउँछ। महोदय, हामी आज 21औँ शताब्दी अर्थात् विज्ञान र प्रविधिका युगमा बाँचिरहेका छौँ, जहाँ हरेक हात हातमा स्मार्टफोन, कृत्रिम बुद्धिमत्ता, एआई र सामाजिक सञ्जाल जस्ता विविध प्राविधिक पक्षहरूले जीवनमा दिन प्रतिदिन परिवर्तनका आयामहरू ल्याइरहेका छन्। तर प्रश्न के छ भने महोदय, प्रविधिले हामीलाई गति त प्रदान गर्छ, तर उचित असल मार्ग दर्शाउने कसले त हो? त्यही असल र उचित मार्ग दर्शाउनमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ हाम्रो सनातन संस्कृतिले। आज हाम्रो सनातन संस्कृतिले हाम्रो जीवनलाई सहज बनाइरहेको छ। सनातन संस्कृतिको मूल मन्त्र भनेकै सर्वजन हिताय सर्वजन सुखाय भन्ने हो। यस संस्कारले नै त हामीलाई वासुदैव कुटुम्बकम अर्थात् सारा संसार एक परिवार हो भन्ने अमृत रूपी ज्ञान प्रदान गर्छ। महोदय, हामी आज यस मानव सेवा फाउण्डेसनद्वारा आयोजित गण्डकी कोटिहोम कुनै साधारण धार्मिक स्थल, धार्मिक क्रियाकलाप मात्र होइन, यो त सामाजिक जागरण, बौद्धिक विज्ञान, मानसिक शुद्धता र राष्ट्रिय समर्पणको अद्वितीय गन्तव्य हो। यसले हामी युवा अर्थात् हामी विद्यार्थीहरूलाई सामाजिक रूपान्तरणका लागि सक्षम बनाउँछ। हामी युवाहरूलाई संस्कारसँग सम्बन्धित विभिन्न धार्मिक क्रियाकलापहरूप्रति आध्यात्मिक बनाउँछ। हामी यस गण्डकी कोटिहोमले हामीलाई निस्वार्थता, उदारता र धर्मबोधप्रति झुक्न सिकाउँछ, हामीलाई धर्मको सम्मान गर्न सिकाउँछ। महोदय, आज हामी सबैलाई थाहा भएकै कुरा हो, हाम्रो गण्डकी कोटिहोम शालिग्रामको उद्गम स्थल हो। शालिग्रामको महत्त्व बुझाउन पोखरालाई पर्यटन स्थलका रूपमा त छँदैछ, धर्म मुक्तिद्वारको रूपमा स्थापित गर्न अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ यस गण्डकी कोटिहोमले। महोदय, हामी सबैलाई थाहा भएको कुरा, यस गण्डकी कोटिहोम हाम्रै गण्डकी प्रदेशको तनहुँ जिल्लामा बसेर वेद व्यासले 4 वेदको सिर्जना गर्नुभएको थियो, जुन वेदले आज संसारभरि नै चेतनाको उज्यालो ज्योति बालिरहेको छ। हो, हामी तिनैका छत्रछायामा हुर्किएका हामी आज जन्मदिनमा केक काट्दै बत्ती निभाउँछौँ। के यो हाम्रो संस्कृति हो त? अह, कदापि होइन। हामी सनातनका संस्कृति हौँ, हामी सनातनका सन्तति हौँ। हामीले धर्मको ज्ञान लिँदै गर्दा समाजलाई परिवर्तन गर्ने आँट राख्छौँ। त्यसैले त हामीले आज संस्कार सिक्दै गर्दा भोलिका दिनमा समाज बदल्ने आँट र आत्मविश्वास आफै भित्रबाट जागृत गर्नुपर्छ। महोदय, हामीले यस पुण्यभूमिबाट ज्ञानसँगै विवेक, व्यवहारसँगै विचार अनि राष्ट्र निर्माणको सङ्कल्प लिने आँट र आत्मविश्वास आफैभित्रबाट जागृत गर्नुपर्छ। महोदय, मलाई लाग्छ कि यस गण्डकी कोटिहोमले हामी विद्यार्थीहरूको ज्ञानको स्तरलाई पनि दह्रो र बलियो बनाएको छ। महोदय, हामी यस गण्डकी कोटिहोमले हामीलाई संस्कारसँग सम्बन्धित हरेक कुरामा संलग्न बनाउन, धार्मिक आस्था, धर्मप्रति आस्तिक रहन सिकाउँछ। महोदय, अन्त्यमा म के भन्न चाहन्छु भने हामीसँग संस्कृति छ आत्माको गहिराईसँग पुग्ने, हामीसँग विज्ञान छ भविष्यको सम्भावनासम्म जाने, अनि भरपुर ऊर्जा र आत्मविश्वासले भरिपूर्ण हामी विद्यार्थी छौँ, भविष्यको परिवर्तनको असली शक्ति बन्ने हो। हामी जब धर्म, विज्ञान र संस्कृतिको त्रिकोणात्मक सम्बन्ध बलियो बन्छ, तब संसार नै झलमल्ल, संस्कारले झलमल्ल हुने गरी चम्कन थाल्छ। हो, हामीमा प्रश्न गर्ने आँट, समाधान खोज्ने विवेक अनि सङ्कल्प गर्ने, समाज बदल्ने सङ्कल्प हुनुपर्छ। अनि मात्र न भूतो न भविष्यति, न अघिका युगमा यस्ता कार्यक्रमहरू भए, न अबका दिनमा हुन सक्छन्। हो, अहिले यही भइरहेको स्वर्णिम अवसरको भरपुर प्रयोग गर्दै हामीले यस गण्डकी कोटिहोमबाट हामीले कार्यक्रम यस गण्डकी कोटिहोमबाट अलौकिक ज्ञान र शक्ति लिएर अबका दिनमा समाज बदल्ने सङ्कल्प राख्नुपर्छ। त्यसैले आउनुहोस्, शपथ लिगौँ, हामी सनातन संस्कृतिका सन्तान भएर हामी हरेक जुन जता भए पनि, जहाँ भए पनि, जता गए पनि सनातन संस्कृतिको प्रतिनिधि बन्नेछौँ। जसरी हाम्रो सनातन संस्कृति हाम्रो शक्ति बन्यो, हाम्रो भविष्य हाम्रो सङ्कल्प बन्नेछ। हामी सनातनका सन्तान हौँ, हामी झुक्दैनौँ, बिक्दैनौँ, केवल बढिरहन्छौँ। जय सनातन, जय युवा, जय देश। धन्यवाद।